नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अमेरिकाले इलिगल अप्रवासीलाई मात्रै होइन, कागजपत्र विहीन र क्रिमिनललाई मात्रै होइन, जो लिगल हुनुहुन्छ उहाँहरूलाई पनि धेरै कडाइ गर्दै लगिरहेको छ। र अहिले चाहिँ यहाँ बस्ने हो भने उनीहरूले जे जे भन्यो त्यही त्यही मान्नुपर्ने। जोसँग स्टुडेन्ट भिसा छ, भिजिट भिसा छ, जोसँग चाहिँ ग्रिन कार्ड छ, यी यस्ता चाहिँ स्ट्याटस भएको मान्छेहरू सबैले अहिले चाहिँ एकदम आफूले यहाँको रुल, यहाँ अमेरिकाले के चाहिरहेको छ भन्ने कुरा अनुसार चलिएको छ कि छैन भन्ने कुरा चाहिँ विचार गर्नुपर्ने हुन्छ र त्यही अनुसार मात्रै चाहिँ आफू चल्नुपर्ने देखिएको छ। र आज म यही विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई पुरा हेरेर सहयोग गरिदिनु होला। र अमेरिकामा अहिले विद्यार्थीहरू जो विद्यार्थी छन्, मेनली चाहिँ विद्यार्थी भिसा र पेपर भएको र वर्क पर्मिट मात्रै भएको मान्छेहरूलाई चाहिँ धेरै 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 सचेत हुनुपर्ने अवस्था छ। र अमेरिकाले चाहिँ भिसा लागिसकेको मान्छेहरूलाई, यहाँ आइसकेको मान्छेहरूलाई पनि उसको स्ट्याटस चेक गर्ने, उसको सामाजिक सोसियल के अरे चाहिँ मिडियाहरूको चाहिँ एकाउन्ट चेक गर्ने, जस्तै फेसबुक, इन्स्टाग्राम, भाइबर, यस्ता यस्ता धेरै चाहिँ टिकटक, यस्ता धेरै सामाजिक मिडियाहरू छ, सामाजिक प्लेटफर्महरू छ, सोसियल मिडियाहरू छ। यस्ता यहाँ आइसकेपछि पनि चेक गर्नु थालेको छ। र यो चेक गर्ने क्रममा भर्खरै मात्र एउटा कोलम्बिया विश्वविद्यालयको चाहिँ एकजना भारतीय विद्यार्थीलाई उसले चाहिँ हमासको समर्थनमा एउटा फेसबुक स्ट्याटस पोस्ट गरेको भरमा उसलाई चाहिँ स्टुडेन्ट भिसा क्यान्सल गरिदिएको थियो र उसलाई त्यो स्टुडेन्ट भिसा क्यान्सल गरेर उसलाई डिपोर्टेसन गर्न खोज्दाखेरि जब उसको स्टुडेन्ट भिसा क्यान्सल भयो, त्यस पछाडि उसले चाहिँ सिबिपी युज गरेर सेल्फ डिपोर्टेसन एप अहिले यहाँको सरकारले क्रिएट गरेको छ। यदि कोही मान्छे, कोही पेपर नभएको मान्छे चाहिँ यहाँबाट चाहिँ के अरे चाहिँ जानुहुन्छ, आफै नै अमेरिकन सरकारले डिपोर्ट नगरी आफै जानु मन छ भने त्यो यो एप्सको युज गरेर चाहिँ ऊ के अरे चाहिँ आफ्नो देश फर्किन सकिन्छ। र त्यही एप्सको युज गरेर चाहिँ सिबिपी होम एपको चाहिँ प्रयोग गरेर ऊ इन्डिया फर्किसकेको भनेर चाहिँ यहाँको होमल्यान्ड सेक्युरिटीले भनिसकेको छ। र त्यस्तै अब तपाईँलाई भिसा लागिसक्यो, ढुक्क नहुनुहोस्। तपाईँ आफ्नो देशमा हुनुहुन्छ, नेपालमा नेपालीहरू भिसा लागिसक्यो र नेपालमै हुनुहुन्छ र पनि भिसा लागेर पनि तपाईँहरू ढुक्क हुने अवस्था छैन। र तपाईँहरूको फेसबुक स्ट्याटस, तपाईँको चाहिँ यस्तै सोसियल मिडियामा अमेरिकाप्रति घृणा जगाउने, अमेरिकाप्रति चाहिँ तपाईँको के अरे चाहिँ ट्रम्पप्रतिको चाहिँ ट्रम्पको विरोध गरेको स्ट्याटस, यस्ता स्ट्याटसहरू लेख्नुभयो भने पनि तपाईँलाई चाहिँ गाह्रो पर्नेछ। र त्यति मात्र होइन, तपाईँ अब अमेरिका आउँदै हुनुहुन्छ भिसा लागेर भने तपाईँलाई अमेरिकाको अध्यागमनले जब यहाँ प्लेनबाट उत्रिएर चाहिँ अध्यागमनमा जानुहुन्छ, अध्यागमनमा जाँदाखेरि त्यहाँको अध्यागमनको भन्सार प्रमुखहरूले, त्यहाँका चाहिँ प्रहरीहरूले चाहिँ तपाईँको डिजिटल डिभाइसहरू, फोन, ल्यापटपहरू पनि चेक गर्न सक्छ। यसरी चेक गर्नलाई तपाईँले चेक गरेर तपाईँले चाहिँ कुनै पनि किसिमको त्यस्तो अमेरिका विरोधी अनि यहाँको कानुन विरोधी, अमेरिकाले चाहिँ आतङ्कवादी भनेको आतङ्कवादी सङ्गठनको बारेमा चाहिँ सपोर्टमा, सहानुभूतिमा केही पोस्टहरू गर्नुभएको छ र केही त्यस्ता खालका चाहिँ फोटोहरू राख्नु भएको छ र पोस्ट गर्नुभएको छ भने पनि तपाईँलाई अध्यागमनले त्यहीँ के अरे एयरपोर्टबाटै आफ्नो देश फिर्ता गरिदिन सक्छ। र यसरी एकजना H1B भिसामा आएका लेबनानका एकजना डक्टरलाई उसले चाहिँ एउटा हजबुल्ला आतङ्कवादी सङ्गठनको चाहिँ सपोर्टमा, सहानुभूतिमा एउटा भिडियो सेयर गरेको र फोटो उसको साथमा भएको कारणले उसलाई चाहिँ के अरे चाहिँ अमेरिकाले एयरपोर्टबाटै फिर्ता पठाइदिएको छ। ऊ चाहिँ यहाँको युनिभर्सिटीमा एसिस्टेन्ट प्राध्यापकको रूपमा आएको र H1B visa भनेको काम गर्ने भिसा हो र यहाँ आएर वर्क पर्मिटमा आएको हो। ऊ चाहिँ यहाँ काम गर्नको लागि आएको हो।
उसले चाहिँ त्यो युनिभर्सिटीमा एप्लाई गरेर युनिभर्सिटीले उसलाई भिसा प्रोसेसिङ गरिदिएर सबै कुरा तिरिदिएर र ऊ अमेरिकामा काम गर्नको लागि आएको। तर उसलाई चाहिँ के अरे चाहिँ एयरपोर्टमा आइसके पछाडि उसको फोन माग्यो, यहाँ प्रहरीले फोन माग्दाखेरि उसले दियो, ओपन गरिदियो, फोन हेऱ्यो, स्ट्याटस हेऱ्यो, सबै चेक गर्यो र त्यो पत्ता लगाइसके पछाडि त्यो भिडियो र त्यो फोटो पोस्ट गरेको पत्ता लगाइसके पछाडि उसलाई त्यहीँबाट इमिग्रेसनले आइसलाई जिम्मा लाएर आइसले उसलाई चाहिँ लेबनान डिपोर्ट गरिदियो, आफ्नो देश फिर्ता गरिदियो। र यसरी अब हामीले वर्क पर्मिट पाइयो, वर्किङ भिसा पाइयो, स्टुडेन्ट भिसा पाइयो भनेर मात्र हुँदैन। तपाईँलाई अमेरिकाको यहाँ आएर अध्यागमनले, यहाँको भन्सार विभागले एयरपोर्टमा तपाईँलाई तपाईँको डिभाइस हेर्न माग्दाखेरि नदिन पनि सक्नुहुन्छ, तर नदिँदैमा फेरि उसले आउनु दिन्छ भन्ने छैन नि। तपाईँलाई दिनु भएन भने फेरि त्यसमा नै फिर्ता पठाइदिन सक्नुहुन्छ। र यो कुरा चाहिँ ग्रिन कार्डवालाहरूसँग पनि लाग्न सक्छ, किनभने ग्रिन कार्डवाला साथीहरूलाई पनि यदि तपाईँले चाहिँ आफ्नो डिभाइस माग्दाखेरि दिएनु भएन भने तपाईँलाई त्यतिखेर त्यहीँबाट पनि डिपोर्ट गरिदिन सक्छ। र यो कुरामा सिटिजनहरूलाई चाहिँ त्यति गाह्रो नपर्न सक्छ, किनभने ऊ यहाँको सिटिजन हो एउटा पोस्टको आधारमा। तर पनि उहाँहरूलाई पनि केही त्यस्तो समस्यामा चाहिँ पर्न सक्छ, उहाँहरूलाई पनि केही फ्ल्याग हुने, फ्ल्याग दिने अब त्यस्तो त्यस्तो कुरा चाहिँ हुन सक्छ। र त्यही भएर हामीले अरूभन्दा पनि के हुन्छ के हुँदैन भन्दा पनि उनीहरू विरुद्ध अमेरिकाले आतङ्कवादी भनेको सङ्गठनहरूको कुनै पनि कुराहरू समर्थनमा कुनै पनि कुराहरू पोस्ट गर्नु भएन, आफ्ना डिभाइसहरूमा आउँदाखेरि कुनै पनि त्यस्ता खालका फोटोहरू राख्नु भएन, भिडियोहरू राख्नु भएन। र अर्को कुरा चाहिँ के अरे चाहिँ यहाँको ट्रम्प विरुद्धको फोटोहरू, किनभने यो चाहिँ ट्रम्प विरुद्धको फोटोहरू राख्यो, ट्रम्प विरुद्धको चाहिँ कुराहरू चाहिँ पोस्ट गर्यो भने पनि उसले चाहिँ डिपोर्ट गर्ने गरिराखेको छ। र त्यस्तो गरेन भने हामी समस्यामा पर्दैनौँ। र हामीले यस्तो कुरामा चाहिँ सबैले ध्यान दिनुपर्छ। र यो भिडियो सक्दो सेयर गरिदिनु होला जो अमेरिका आउँदै हुनुहुन्छ, जो चाहिँ भिसा लागिसकेको छ, भिसा लाग्न बाँकी छ, तयारी गर्दै हुनुहुन्छ, सबैको लागि जानकारीमूलक हुन्छ, सबैको लागि के अरे चाहिँ एवेरनेसमूलक हुन्छ। किनकि यो हेर्नुभयो भने तपाईँहरूले यस्तो यस्तो गर्नुहुन्न रहेछ, यस्तो यस्तो गरियो भने चाहिँ भिसा लागिसकेको भिसा पनि क्यान्सल हुँदो रहेछ। यदि बाटोमा यस्तो फोनमा बोकेर चाहिँ म गएँ भने त्यहाँ चेक गर्यो भने मलाई फिर्ता पठाउन सक्ने रहेछ भन्ने कुराको ज्ञान हुन्छ र त्योबाट बच्न सकिन्छ। यो भिडियो सक्दो सेयर गरिदिनु होला। र यदि भिडियोमा नयाँ हुनुहुन्छ र हेर्दै हुनुहुन्छ भने प्लिज एउटा सब्सक्राइब अनि एउटा सेयर गरिदिनु होला। भिडियोलाई माया गर्दै गरिदिनु होला। अर्को यस्तै अपडेटमूलक भिडियो लिएर आउनेछु। अहिलेलाई भने नमस्ते।